सरकारले तराई–मधेशमा बाढी तथा डुबान सम्बन्धी समस्या समाधान गर्न एकीकृत ढङ्गबाट काम भइरहेको प्रष्ट पारेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले राष्ट्रिय सभाको आइतबारको बैठकमा बाढी डुबानको समस्या समाधान गर्न तत्कालीन र दीर्घकालीन रणनीति अख्तियार गरिएको बताउनुभयो। तराई मधेसका बाढी तथा डुबान सम्बन्धी समस्या समाधानका लागि गत साउन 12 गते राष्ट्रिय सभाले दिएको राय सुझावसहितको निर्देशन कार्यान्वयनको अवस्था सम्बन्धमा राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेल प्रस्ताविक र खिमलाल श्रेष्ठ, अनिता देवकोटा लगायत सांसद समर्थक रही राष्ट्रिय सभामा दर्ता भएको ध्यानाकर्षण प्रस्तावमाथिको छलफलमा उठेको जिज्ञासाको जवाफमा उहाँले सरकार अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यका साथ बाढी नियन्त्रणमा लागि परेको बताउनुभयो। उहाँले तराई मधेस क्षेत्रमा बाढी तथा डुबान नियन्त्रणसँग सम्बन्धित विभिन्न 14वटा कार्यालय मार्फत तटबन्ध नियन्त्रण तथा तटबन्ध निर्माणका लागि बजेटको माग भई आएको उल्लेख गर्दै विस्तृत परियोजना प्रतिवेदन तयार भएको क्षेत्रमा आगामी आर्थिक वर्षदेखि स्रोतको व्यवस्था गरी काम सुरु हुने बताउनुभयो। वर्षायाम सुरु भएसँगै फेरि बाढी तथा डुबानका समस्या दोहोरिने हुँदा सरकार सतर्क भइरहेको बताउँदै मन्त्री पुनले सम्भावित जोखिमयुक्त क्षेत्रमा जोखिम न्यूनीकरणका लागि थप रु 1 अर्ब 26 करोड रकम माग भएको पनि सदनलाई जानकारी गराउनुभयो।
8वटा स्परहरू निर्माण गरेका छौँ। यसबाट 540 हेक्टर जमिनको उकास भएको म यहाँ जानकारी गराउन चाहन्छु। यसै क्रममा हालसम्म नदी जन्य विपद व्यवस्थापन र नदी व्यवस्थापनको सन्दर्भमा 1070 किलोमिटर तटबन्ध निर्माण गरेका छौँ र यसबाट सार्वजनिक तथा व्यक्तिगत गरी 11,973 953 हेक्टर जमिन उकास भएको कुरो पनि म यहाँ राख्न चाहन्छु। यसै गरी हामीले खास गरी बस्ती टार बजार संरक्षणका कामहरू गरिरहेका छौँ। त्यस अन्तर्गत 4वटा जिल्ला सदरमुकाम र 18वटा जोखिमयुक्त स्थानहरूको संरक्षण काम सङ्घीय सरकारबाट भइरहेको छ। त्यसै गरी 30वटा पहिरो र जोखिमयुक्त स्थानहरू र त्यसै गरी 10वटा स्थानहरूमा थप चेक ड्याम लगायतका पहिरो व्यवस्थापन कामहरू सङ्घीय सरकारले मन्त्रालय मार्फत काम गरिरहेको छ। त्यसै गरी नेपाल भारत बीचको डुबान तथा बाढी सम्बन्धी संयुक्त समिति छ, Joint Committee on Inundation Flood Management JCIFM भन्छ। त्यसको 12औं बैठक हालै सम्पन्न भएको छ। त्यसबाट यो तराई मधेसका विभिन्न नदीहरूमा भइरहेका कामहरूमा भारत सरकारबाट थप 34 करोड अनुदान सहयोग हालै प्राप्त भएको छ। त्यसै गरी पूर्वी तराईका झापा मोरङका चाहिँ बिरिङ, कमला, बनियानी, रटुवा, मावा, किस्नी, सतासी, निन्दा र हरिया नदीहरूको व्यवस्थापनका लागि चिनिया सहयोगमा विस्तृत अध्ययन जुलाई 20, 2018मा सम्पन्न भएको छ र यसमा चाहिँ MOU पनि सम्पन्न भयो, अध्ययन काम पनि सम्पन्न भइसकेका छन्।
बैठकमा सांसदहरूले बाढी तथा डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न पूर्व तयारी गर्न सरकारको पुनः ध्यानाकर्षण गराएका थिए। बैठकले काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात प्राधिकरण सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ। यस्तै राष्ट्रिय सभामा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 पेश भएको छ। बैठकमा विज्ञान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले पारमाणविक विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। बैठकले पूर्व सांसद पूर्णकुमार शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 3 गते अपराह्न 1 बजे बस्नेछ।